नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम इच्छाले जसको समुद्र स्थल भो भुवो समुद्रैसरी, धुलो पर्वत भो सुमेरु रज भो सिन्को त वज्रैसरी, घाँस झैँ वज्र चिसो त अग्नि हुन गो हिउँ त तातो हुने, यस्तो अद्भुत खेल खेलिरहने श्रीदेवलाई नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 26 गते बुधबार, तदनुसार जुन 9 तारिक सन् 2021, नेपाल सम्बत 1141 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज चतुर्दशी तिथि 1:41 चतुर्दशी तिथि रहनेछ। त्यसपछि औँसी तिथि आजैबाट लाग्नेछ। कृत्तिका नक्षत्र, सुकर्मा योग, चतुष्पद कर्ण आनन्द आदि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 5:09 रहेको छ भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ आज सेतो। आज यात्राको लागि विशेष गरेर पूर्व दिशाको लागि उत्तम मानिएको छ भने दक्षिण दिशा पनि यात्राको लागि शुभ साइत रहेको दिन हो। तर नयाँ काम गर्नको लागि आज त्यति उपयुक्त मानिँदैन आज, किनकि रिक्ता तिथि परेको छ। यो रिक्ता तिथिमा धर्म कर्मको लागि, देवीको पूजाको लागि, भगवान विष्णु नारायणको पूजा आराधनाको लागि अति उत्तम हो। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ र देवीको आज आराधनाको विशेष महत्व, लक्ष्मीको विशेष महत्व, सुदर्शन भगवानको महत्व, नारायण भगवानको विशेष महत्व छ पूजा आराधनाको लागि आजको लागि। तर नयाँ काम भने आज कुनै पनि कार्यको लागि त्यति उपयुक्त भने मानिँदैन। आज कुनै काम नगरी नहुने काम छ भने आजको दिन मिठो खाएर काम गर्नुहोस्, राम्रो हुन्छ। आज कर्कट राशिको लागि भने घातबार हो। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन हो। बेलपत्र आज टिप्न नहुने। शुभ समय बिहान 6 बजेबाट 9 बजे, अशुभ समय रहेको छ 12 बजेबाट 1:30 बजेसम्म राहुकाल। नयाँ कपडा लगाए आज लक्ष्मीको वास हुने। त्यस्तै भगवानलाई आजको दिनमा विशेष गरेर नैवेद्यको रूपमा मिश्री नौनी चढाउनाले विघ्न बाधा टरेर जाने, भगवानको दिव्य कृपा बर्सिने शुभ दिन रहेको छ। बारको स्वरूप आज पहेँलो र हरियो हो भने आज चन्द्रमाको स्वरूप रहन गएको छ सेतो। आज सेता चन्द्रमा भएको हुनाले आजको दिन भगवानको पूजा आराधनाको विशेष फल प्राप्ति हुने सिद्धिदायक दिन रहेको छ। कृष्णायाम चतुर्दश्याम अष्टम्याम अष्टमायितः। आजको दिन चण्डी पाठको पनि विशेष महत्व रहन गएको छ। आज भगवती दुर्गाको दिव्य शक्तिपीठको दर्शनको अति उत्तम दिन मानिएको छ। आज तिथिका देवता भगवान शिवजी, बारका देवता भगवान विष्णु नारायणको बार हो। भगवान विष्णुलाई आज तुलसी पत्र अर्पण गर्नु दिव्य फल प्राप्ति हुन्छ। मेषादि बार राशिको राशिफल। मेष राशि, आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। भाग्यले साथ दिनेछ, मनोबल उच्च रहनेछ, मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति होला। प्राविधिक क्षेत्रमा आज सफलता मिल्ने दिन हो। जे होस् आजको दिनले यहाँलाई राम्रो साथ दिनेछ। शुभ फल यहाँको लागि आज शुभ देवता भगवान विष्णु, शुभ रङ रहन गएको छ आजको लागि सेतो। वृष राशि, समय आजको दिन तपाईँको पनि राम्रो दिन हो। आज तपाईँले इच्छा गरेका कामहरू पुरा हुने दिन हो। आजको दिन एउटै कामबाट दोहोरो तेह्रो लाभ लिन सफल भइएला, सबैले सहयोग पनि गर्लान्। महत्त्वपूर्ण अवसर आज यहाँको हात पर्ने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ सेतो। शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजको दिन ग्रह गोचरले अलिकति भने जस्तो नबनाउन पनि सक्छ। कसै कसैलाई दुख दिने खालको समय, कसै कसैले भने आफ्नै जिद्दीले आफ्नै गल्तीले काम बिग्रिन पनि सक्छ। र आजको दिन बाटो काट्दा होस्, यात्रा गर्दा होस्, सवारी साधनको प्रयोग गर्दा विशेष ख्याल गरेर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई हरियो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय आजको दिन तपाईँको लागि दिव्य दिन रहेको छ। आज भाग्यले साथ दिँदै जाला। आज रोकिएका कामहरू पुरा हुँदै जाने योग देखिएको छ। नयाँ नयाँ कामको अवसर पनि जुट्नेछ।
आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक राम्रो रहनेछ। शुभ रङ यहाँको आज सेतो, शुभ देवता सरस्वती। सिंह राशि। आजका ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन छ। तपाईँले आज विचार पुर्याएर काम गर्नुभयो भने राम्रो प्रगति, उन्नति, तरक्की हुने दिन हो। आज केही न केही नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह जाग्ने र सोचेका काम पुरा हुने खालको शुभ समय देखिएको छ। शुभ रङ यहाँलाई घिउ रङ, शुभ देवता भगवती लक्ष्मी। कन्या राशि। आजको दिन तपाईँको मध्यम रूपमा गुज्रिएको छ। तपाईँको मेहनतको राम्रो फल हुने, तर कुनै कुनै काममा भने अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। तर यो तपाईँको ध्यान नदिँदा, हेलचेक्राइँ गर्दा काम बिग्रिन सक्ने दिन हो। तर मेहनतले भने तपाईँलाई आज सफल बनाउनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। तुला राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ, तर स्वास्थ्यको ध्यान दिनुहोला। आज खर्चको रूपरेखा अधिक मात्रामा होला, विचार पुर्याएर काम गर्नुहोला। कुनै कुनै काममा राम्रो प्रगति, कुनै कुनै काममा अवनतिको योग छ। स्वास्थ्यको ध्यान दिनु, यात्रामा लेनदेनमा विचार पुर्याएर काम गर्नुभयो भने राम्रो हुने दिन हो। शुभ रङ आज यहाँलाई रहन गएको छ प्याजी, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि। आजको दिन तपाईँको लागि पनि राम्रो दिन छ। तपाईँले आत्मबल बढाएर ठुला ठुला कार्यहरू गर्ने योग देखिन्छ। तपाईँले आफ्नै नेतृत्वमा कुनै महत्त्वपूर्ण काम गर्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। आज शैक्षिक क्षेत्र होस्, राजनैतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, तपाईँका ग्रह गोचर बलिया छन्। राम्रो तरक्की, उन्नति, प्रगति गर्ने शुभ दिन रहेको छ। शुभ रङ यहाँलाई रहेको छ घिउ रङ, शुभ देवता भगवान शिवजी। धनु राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। केही विलम्ब होला, तर तपाईँको जोस, जाँगर, हिम्मतले भने गरेर देखाउने दिन छ। आत्मबलका साथ काम गर्नुहोस्, तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। शुभ रङ यहाँको खैरो, शुभ देवता भगवती नवदुर्गा। मकर राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ हुनेछ, तर तपाईँको मेहनतमा भर पनि पर्नेछ। आजको दिन पढाइ लेखाइमा भने त्यति खासै प्रगति उन्नति देखिन्न, तर राम्रो विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको राम्रै व्यतीत हुने देखिएको छ। शुभ रङ आज हरियो, शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि। समयले आजको दिन तपाईँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। कुनै कुनै काममा तपाईँलाई आज निकै दौडधुप परिश्रम धेरै गराउला, काममा पनि निकै कसरत गर्नु पर्ला, तर भने यस्तो छैन। विचार पुर्याउनु होला, जे छ त्यसैमा मस्त हुनुहोस्, व्यस्त हुनुहोस् र आनन्दसँग काम गर्नुभयो भने तपाईँको दिन शुभ हुनेछ। तर आज धैर्यता अपनाएर काम गर्नुहोस्, जे छ खुसी हुँदै जानुहोस्। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता भैरवनाथ। मीन राशि। आजको दिन तपाईँको लागि भने राम्रो दिन छ। आज तपाईँको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आँटे ताकेका कामहरू पुरा हुने, भाग्यले साथ दिने, सोचेका काम पुरा हुँदै जाँदा आफैलाई पनि खुसियाली छाउने दिन रहेको छ। समग्रमा आजको दिन यहाँको लागि यथेष्ट लाभदायी हुने मङ्गलमय शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो, शुभ देवता भगवती नवदुर्गा। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको विशेषतिर म जोडिँदैछु। प्रिय दर्शकवृन्द, यो हो कार्यक्रम ज्योतिष दर्पण। यस कार्यक्रममा विशेष महत्त्वपूर्ण विधाहरूमा प्रत्येक दिन केही न केही राख्ने गरिएको छ। यो कार्यक्रमलाई यहाँले प्रत्येक दिन युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। प्रभु टिभीमा त आउँछ नै, तर युट्युबमा पनि यहाँले विश्वभर जहाँ बसेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। युट्युबमा प्रभु इन्टरटेनमेन्ट लेख्नुहोस्, त्यसपछि यसलाई सर्च गर्नुहोस् र यो ज्योतिष दर्पण कार्यक्रम हरेक समय हेर्न सक्नुहुनेछ। यो कार्यक्रम विशेष गरेर यहाँहरूले प्रत्येक दिन बिहान 6:30 बजे प्रसारण हुन्छ प्रभु फ्यामिली टिभीबाट भने युट्युबमा पनि यो 24 घण्टा हेर्न सकिने यो कार्यक्रम हो। विशेष गरेर आजको लागि म एउटा जानकारी गराउँछु यहाँहरूलाई। यदि यो समयमा कहीँ कतै कुनै काममा व्यस्त भएको बेलामा जङ्गलमा घाँस काट्दा, पानी खेतमा बारीमा केही ल्याउँदा अचानक कहिले कहिले संजोगले सर्पले टोकिहाल्यो भने प्रिय दर्शकवृन्द, त्यो बेलामा नातिनु तुरुन्त जसको घर नजिकै छ त्यो घरभित्र गइहाल्नुहोस् र त्यो घरमा गएर सलै माग्नुहोस् अथवा दोकान भए दोकानमा सलै मागिहाल्नुहोस् र 5-6 वटा काँटी एकैचोटि राखेर बाल्नुहोला। त्यो एकैचोटि बलेको आगाको जो ज्वालाले तपाईँको जहाँ टोकेको सर्पले त्यहीँ पोलिदिइहाल्नुहोस्। मर्नुभन्दा बौलाउनु निको भने जस्तै पोलिहाल्नु, जहाँ टोकेको छ 4-5 वटा काँटी बनाउनु, एकैचोटि राख्नुहोस्, एकैचोटि बाल्नुहोस्, अलि ठुलो ज्योति हुन्छ। अथवा आगो कहीँ छ भने आगोले पोलिहाल्ने त्यो टोकेको ठाउँमा। त्यसो गर्नुभयो भने त्यो आगोले पोल्दा बित्तिकै त्यो विषलाई आगाले खाइदिन्छ र त्यो त्यसपछि डराउनु पर्दैन। तर शङ्का लागेको हुनाले हस्पिटल जानुहोस्, चेक गराउनुहोस्, विष छ कि छैन हेर्नु, त्यसपछि निर्धक्क भएर आउन सक्नुहुनेछ। हस्पिटल जानुहोस्, किनकि त्यो विष छ कि छैन हेर्न त पर्यो। तर यति नै गर्नुभयो भने जीवन दान हुन्छ। यो कुरा तपाईँलाई पर्यो भने पनि अथवा तपाईँले अरू कसैलाई पनि यो जानकारी, यो ज्ञानको कुरा दिनुहोस्, जसले गर्दा जीवन प्राप्ति होस्, कसैको जीवन अकाल नपरोस्। यिनै जानकारी गर्दै म आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। प्रिय दर्शकवृन्द, जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते बिहिबारको दिन औँसी परेको छ। भोलि दर्श श्राद्ध, हलो तथा निशिबारे वट सावित्री व्रत, शनि जयन्ती भोलि रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गर्नु, मुक्तिनाथ भगवानले हामीहरूलाई रक्षा गर्नु भन्दै रक्षा मन्त्रका साथ बिदा हुन्छु। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।